अनि रास्वपाको माननीयज्यूले त अनि बेहुने बनाएर विदेशिनीलाई छोडेर हिँडेछ त, अत्तो पत्तो छैन अरे त। होइन, यो चरित्र हत्या गर्ने होइन, आधी अपुरो भिडियो हाल्ने होइन, बदनाम गर्ने, प्रमाण केही छैन यिनीहरूसँग, प्रमाणविहीन बोल्ने र समर्थक र के भन्छ यो संसदका सबैजना माननीयहरू पनि त्यस्तै है। अब हुन त के भनौँ, के नाम लिउँ होइन, खरानी ग्याङै त हो। अब सबै यिनीहरू पुरै ग्याङै त यो उयो क्या नालीको किडाहरू हो हुन त होइन। अब यिनीहरूकै राज्य चलिरहेछ अहिले। तर जुन दिन यिनीहरूको राज्यलाई चाहिँ खरानी बनाइन्छ नि, त्यो दिन चाहिँ यिनीहरूलाई छोडिँदैन क्या। अनि यो समर्थकहरू नि, एउटा छोरी मान्छेको चरित्र हत्या गर्नेहरू चाहिँ लाज सरम पनि के होस् त, आफ्नै चरित्र भए पो हत्या गर्दैन यिनीहरूले होइन। यिनीहरूको चरित्रै छैन, यिनीहरूलाई लाज सरमै छैन। अनि अब पहिला यिनीहरू प्रतिपक्षमा बसेर संसदमा चाहिँ बाफ रे बाफ नाङ्गो आफ्नो त्यो शरीर प्रदर्शन गरेको नाङ्गो होइन। अहिले हर्क साम्पाङज्यूले वाह क्या प्रस्तुति प्रकट गर्नुभएको के, यस्तो बब्बाल तरिकाले होइन, लाइक हुन्छ नि, विरोध गरिराख्नु भएको थियो, आपत्ति जनाउनु भएको थियो, विरोध भन्दिनँ म, आपत्ति जनाउनु भएको थियो। त्यो चाहिँ फेरि हाम्रो सभामुखलाई पच्य भएन अरे। अनि सभामुखज्यू, हजुरहरू पहिला सुरुमा त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीले नाङ्गै नाङ्गै होइन पुरा हात समातेर गोलो घेरा ल्याउँदा चाहिँ पच्य भएको थियो तपाईँहरूलाई। अनि ओइ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरू, मलाई चलाउने कोसिस नगरे। भिडियो उठाउँछस् भने मैले दिएको भाषालाई रिप्लाई दे, सक्छस् हिम्मत छ भने। छाडा शब्द प्रयोग गरिस् भने, छाडा छाडा वर्ड बोलिस् भने कोही बाँकी हुँदैनस्, अब कोही बाँकी रहँदैनस्, बुझिस् नि होइन। अनि एउटी छे फेरि छेत्रिनी, नेवार्नीसँग भिडेको छस्, के को छेत्रिनी त मुला। अनि के अरे हजारचोटि सोच्नु रे, एकचोटि पनि सोच्दिनँ तेरो भिडियो उठाउनुको लागि। यदि तैँले मुख छाडेर बनाएको छस्, यदि अपमानजनक शब्दहरू प्रयोग गरेको छस् भने तँलाई दुबईबाट घिसारेर ल्याउँछु त भनिसकेँ। अर्को छ फेरि हाम्रो यो बतासे, यो बतासेले चाहिँ पुरै आमामामा जतिखेर पनि ख्वासा बेमान ख्वासा भन्छ, छिम्माएट छिम्म बुए ख्वासा झ्वाम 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 पारे ख्वापा टिक्क नकक्ष बेस यक्कमा ज्याक्ने। यो छ नि यो बतासे लास्टै धेरै हुन्छ होइन। अनि बेमान ख्वासा, ख्वासा पनि छ कि छैन यसको? यो फेरि नेवार होइन कि, यसले किन नेवार भाषाको अपमान गरिरहेछ यार? यो नेवार होइन कि, यो के हो, यो के हो यो होइन? यसको जात पनि छ कि छैन है? जात नभएको मान्छेहरू यस्तो हुन्छ क्या। अब जातको कुरा के निकाल्नु होइन, नेपाली हो कि होइन भन्ने कुरा चाहिँ के, यो कहाँबाट आएको हो कि भुसिया? भुसिया कुकुरले टोके जस्तै, त्यो बौला कुकुरले टोके जस्तै भुक्या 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 गर्छ होइन। अनि अर्को छ एउटा त्यस्तै विदेशी खलानाको बावर्ची, त्यो पनि लास्टै भौ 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 गर्छ। अनि के भन्छ भने हर्क साम्पाङको चाहिँ अब पत्ता साफ हुन बाँकी छ, एमाले काङ्ग्रेस माओवादीको पत्ता साफ भयो, अब यसको पत्ता साफ हुनु बाँकी छ अरे। ओइ राष्ट्रिय स्वतन्त्र पार्टी अब खत्तम हुँदैछ, खरानी ग्याङ आयो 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 भुस्तिक्रे खरानी ग्याङ। तिमीहरू जस्तो मान्छेलाई ठिक लाउनको लागि हर्क साम्पाङज्यू आइसकेको छ कि। अनि हेर्नु न, आज संसदको बैठकमा कस्तो राम्रो महान विचार प्रकट गर्नुभएको क्या। खरानी ग्याङले जलाएको दुई तिनवटा भवन चाहिँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ श्रम गरेर अभियान चलाएर बनाउने जिम्मा लिनुभयो। लु हेर्नु त, कोहीले सक्छ त्यस्तो गर्न? कसम कतिचोटि मन जित्नुहुन्छ क्या यो कमलो मन, त्यत्तिकै त मनमुटुमा राखेको छु मैले तपाईँलाई है, यहाँ शिरमा सजाएको छु, शिरमा ताज बनाएर सजाएको छु मैले है। जति नै अपमान गरोस्, जति नै चरित्र हत्या गरोस्, जति नै आलोचना ओल्छुना लगाओस्, आलोचना गरोस् होइन, मेरो चरित्रमाथि पनि यिनीहरूले हत्या गरेको छ, तर तपाईँको लागि यति चोट पनि सहन सक्छु के हर्क साम्पाङज्यू। तर नि यिनीहरूलाई तपाईँको मान सम्मान इज्जतको लागि मात्र चुप लागिरहेको छु कि नभए दुबईमा गएर यिनीहरू कहाँ कहाँ छन् त्यहीँ त्यहीँ गएर घसिटेर कपालमा समातेर ल्याएर इन्टरभ्यू त्यहाँ पत्रकारहरू राखेर यिनीहरूलाई सवालमा सवाल गरेर नि म एउटा एउटा सबुत मागेर कहाँ भनेको थियो, के भनेको थियो, ल प्रमाणले आदि अपुरो भिडियो हालेर हिरोनी नबन्ने हिरो नबन्ने भनेर म यिनीहरूलाई नि सबुत लिएर नआउनु ज्यालसम्म त्यो पत्रकार र त्यहाँनिर रोडमा म यिनीहरूलाई घुँडा टिकाएर कुकुर बनाएर राख्थेँ क्या म। तर के गर्नु, हर्क साम्पाङज्यूले चाहिँ माफ गर्न लाउनुहुन्छ।
नबोल्नु आग्रह गर्नुहुन्छ, मुख छाड्नेलाई मुखै छाडेर जवाफ नदिनुहोस् भन्नुहुन्छ। तर हामीले मुख नछाडेको भएर, हामीले यसरी नै सहेको भएर यिनीहरूले दिन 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 हेपिराखेको छ। अहिले हाम्रो माटो प्रेमी चेलीबेटीहरूको भिडियो एक एकजनाले उठाएर कति मुख छाडिरहेको छ, कस्तो कस्तो शब्दहरू बोलिरहेको छ। त्यो माटो प्रेमी दिदी बहिनीहरू सबलाई यिनीहरूले बेइज्जत गरिरहेको छ, यस्तो अत्याचारै गरिरहेको छ कि यिनीहरूले। यिनीहरूको भिडियो हामीले उठाएको छौँ, तर एकदम राम्रोसँगले रिप्लाई गरेको छौँ, मुख छाडेको छैनौँ, जस्तोलाई त्यस्तै रिप्लाई गरेको छ। तर यिनीहरूले हाम्रो चरित्र क्यारेक्टरमा औँला उठाएको छ। यिनीहरूलाई हामीले छोड्नेवाला चाहिँ छुइनौँ, तर पर्खिन, पर्खि, दिन आउँछ। दिन बदलेंगे दिन ये हमारे भन्ने गीत त सुनेकै छस् होला। मलाई छुइस्, अब थाहा पाउँछ, हामी सबजना एक हुन्छौँ, तिमीहरूलाई हेरेको हेरेको हुन्छस्।